प्यारा दर्शक महानुभावहरू, तपाईहरूको बीचमा आज म पास्टर वीरेन्द्र धनुषे परिवर्तन गर्ने शक्ति नामक पुस्तिकाबाट साभार गरिएको जीवन गवाईलाई वाचन गर्न गइरहेको छु। आजको जीवन गवाईका नायक हुनुहुन्छ डाक्टर बालकृष्ण शर्मा। डाक्टर बालकृष्ण शर्माको जीवन गवाई यसरी लेखिएको छ। शीर्षक छ समस्या देखिन चुनौती सम्झे। म सामान्य परिवारमा जन्मिएको मान्छे हुँ। मेरा स्कुली जीवनका वर्षहरू गाउँ पनौती र काठमाडौँ गर्दै जसोतसो अङ्ग्रेजीमा 4 मार्कको ग्रेसमा झुन्डिएर एसएलसी पास गरे। धेरै वर्षसम्म अङ्ग्रेजी विषयले तर्साउन छोडेन। सानो कक्षामा हुँदा कोही बाहिरबाट आएका मानिसहरूले हेडमास्टरलाई सोधेर स्कुलमा किताब पर्चाहरू बेचेका थिए। मलाई एक सुक्कामा दुईटा पर्चा किनेको याद आउँछ। त्यहाँ येशू ख्रीष्टको नाउँ र शिक्षा पढेको थिएँ। येशू ख्रीष्टको मृत्यु र उहाँ बौरी उठ्नुभएको घटनाले मलाई ठूलो प्रभाव पारेको थियो। हाम्रो परिवार धार्मिक आस्था भएको परिवार थियो। म ईश्वरका कुराहरूमा रुचि राख्दथेँ, तर 2030 को दशकमा विद्यार्थी वर्गमा फैलिएको नास्तिकवादले पनि म हैरानीमा परेको थिएँ। जीवन के हो, किन हो, ईश्वर छन् कि छैनन् भन्ने प्रश्नहरूको आँधीमा मेरो कलिलो जीवन जेलिएको थियो। हाम्रो स्कुल हाजिरी जवाब प्रतियोगिताको क्रममा जिल्ला स्तरमा पुगिसकेको थियो। त्यहाँ मलाई झस्काउने अर्को प्रश्न थियो, एसियाको ज्योति बुद्धलाई भनिन्छ भने संसारको ज्योति कसलाई भनिन्छ? यो प्रश्नको सही उत्तर बाइबलमा छ भने हामीले थाहा पायौँ। येशूले भन्नुभएको थियो, म संसारको ज्योति हुँ। संसारकै ज्योति भनिने व्यक्ति को हुन्, कस्ता होलान् भन्ने जिज्ञासा बोकेर म भौतारिरहेको थिएँ। पर्चामा भेटिएको ठेगानामा मैले पत्र लेखेँ। 3 वर्षसम्म पत्राचार गरेँ। करिब 3 वर्षपछि त्यो पत्रको उत्तरमा दुईजना व्यक्ति नै मलाई खोज्न आए। मैले उनीहरूलाई पनौतीको मेरो डेरामा लगेँ। उनीहरूले मलाई येशूको बारेमा बताए अनि भजौँ मिठो नाम भन्ने एउटा राम्रो भजन पनि गाएका थिए। मैले त्यही बेला येशू प्रभुमाथि विश्वास राखेँ। येशू प्रभु पाएर सन्त, साधु वा गुरु महात्मा बनेका व्यक्ति होइनन्, तर पापीलाई बचाउन आफ्नो प्राण अर्पण गरेर पापलाई धुन्छु भन्ने पक्का योजना लिएर स्वर्गबाट आउनुभएको मुक्तिदाता हुनुहुन्छ भनी किटान गरेपछि उहाँमाथि विश्वास राख्नु मेरो लागि कठिन काम भएन। विक्रम सम्वत 2031 सालमा काभ्रे जिल्लामा प्रभु येशूलाई मान्ने र विश्वास राख्ने पहिलो क्रिस्चियन म नै थिएँ जस्तो लाग्छ। कानुनी तौरमा पनि धर्म परिवर्तन निषेध थियो। मेरो नयाँ विचार र आस्थामाथि विरोध, गिल्ला, खिसी सुरु भइहाल्यो। तर देशभरिका क्रिस्चियनहरूलाई विरोध गरिन्छ र खिसी गरिन्छ अनि अनेक किसिमका गलत आरोपहरू खप्नुपर्छ भन्ने कुरा मैले सुनेको थिएँ। मैले आफूले पाएको नेपाली बाइबलमा पनि येशूले भन्नुभएको यो कुरा पढेँ, यदि संसारले तिमीहरूलाई घृणा गर्दछ भने तिमीहरू जान कि तिमीहरूलाई घृणा गर्न अघि त्यसले मलाई घृणा गरेको हो। ती प्रथम दिनदेखि येशू प्रभु र उहाँका वचन मेरा लागि अति नै प्रिय हुन लागे। म उहाँको निम्ति जेसुकै खप्न तयार बने। नोकर घरको मालिकभन्दा ठुलो हुँदैन। तिनीहरूले मलाई सताए भने तिमीहरूलाई पनि सताउने छन्। उहाँले मलाई अनि सारा संसारलाई माया गर्नुभएको कुराले मलाई झन मोहित बनायो। मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द भरिपूर्ण होस्। शान्ति म तिमीहरूलाई दिन्छु, जुन शान्ति संसारले तिमीहरूलाई दिन सक्दैन। गएर मैले तिमीहरूको निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु। नयाँ करार बाइबल पढ्दै गएपछि ममा बाइबल पढ्ने र अझ बुझ्ने प्रबल इच्छा जन्मियो। मैले काठमाडौँका चर्च र अगुवाहरूसँग कुरा गरेँ। बाइबलको गहिरो ज्ञान प्राप्त गर्ने मेरो इच्छा बताए। उहाँहरूले कुरा बुझेर मेरा अघि एउटा कठिन प्रस्ताव राख्नुभयो। गाडी भाडा रु 200 लिएर आउनु, घरबाट अनुमति पनि ल्याउनु, इन्डिया जानुपर्छ। म रणभुल्लमा परेँ, तर बाइबल पढ्ने ठूलो इच्छाको अघि अरू सबै कुरा म सानो देख्थेँ। फर्कँदा रत्नपार्कमा काभ्रेको बस चढेँ। बाटोभरि परमेश्वरलाई पुकारिरहे। परमेश्वरको इच्छा भए म निश्चय इन्डिया जान पाउनेछु भनी मलाई थाहा थियो। कुसादेवी हाम्रो गाउँमा साथीहरूले म बौलाएँ भनी ठाने। के भएको, एसएलसी दिएको मान्छे अब कलेज क्याम्पसको योजना नमिलाएर के भनेको, कहाँ इन्डियामा बाइबल पढ्ने? बुबा आमा पटक्क मान्नु भएन। उहाँहरूले म पढ्न जाने भन्ने सम्म बुझ्ने भो सायद। बाइबल पढे पनि जे पढे पनि त्यसबेला गाउँबाट विद्यार्थीहरू देशै छाडेर जाने र पढ्ने चलन उति थिएन। उहाँहरूले जान दिन्न भन्नुहुन्थ्यो। अनि अर्कोतिर मेरो मनले चाहिँ त जानुपर्छ, त जानेछस् भनिरहेको हुन्थ्यो। तर गाउँकै एक प्रतिष्ठित व्यक्तिले मेरो पक्षमा बोलिदिनु भयो। उहाँको कुरा गाउँलेहरू मान्थे। छोरा मान्छे हो, केही गर्छु केही पढ्छु भन्दैछ, जान दिए केही बिग्रिँदैन भनी उहाँले बोलिदिनु भएपछि कुरा मिल्यो। बुबा आमा राजी हुनुभयो। हिजोको दिन रत्नपार्कमा बस चढ्ने बेलामा एकजना साथीले भनेका थिए, परमेश्वर अचम्मको काम गर्नुहुन्छ, विश्वास गर्नुपर्छ र प्रार्थना गर्नुपर्छ। त्यसै कारण त्यो आश्चर्यको काम मेरो घरमा होस् भनी म रत्नपार्कदेखि कुशादेवीसम्मै प्रार्थना गर्दै आएको थिएँ। जब मैले अनुमति पाएँ, मलाई थाहा भयो त्यो ईश्वरीय हस्तक्षेप थियो। एउटा समस्या त मेटियो, तर सबै कुरा साम्य भएको थिएन। कहिले रेलगाडी नदेखेको मान्छे मैले 5 दिन 5 रातको रेल यात्रा गर्नु पर्यो। काठमाडौँबाट वीरगञ्ज, रक्सौल, मुजफ्फरपुर, कलकत्ता, मद्रास हुँदै म बेङ्गलोर पुगेँ। रक्सौलदेखि कलकत्तासम्म आधा दिन र आधा रातभरि झोला टाकोमा राखेर उठी उठी यात्रा गरेको सम्झना आजसम्म ताजा छ। बाहिरी संसार मैले देखेको थिइनँ। हिन्दी अङ्ग्रेजी दुवै भाषाको ज्ञान थिएन। भरोसा मेरो प्रभु ख्रिस्टमा थियो। मेरो विश्वासको यात्रा अब सुरु हुँदै थियो। बेङ्गलोरदेखि 15 किलोमिटर बाहिर कोथनुर भन्ने ठाउँको एसएबिसी कलेज सोध्दै खोज्दै पुगे। त्यहाँ पुगेपछि ठिकसँग बस्न सोच्न केही पाएको पनि थिएन। भर्नाको निम्ति अयोग्य ठहरिने दुई जटिल कारण देखा परिहाले। पहिलो समस्या भाषा अर्थात् अङ्ग्रेजी, त्योसँग थोरै मात्र होइन थिँदै थिएन। दोस्रो समस्या उमेर, हुनुपर्ने 18, म थिएँ 16। मसँग के के सोध्नेहरूको हार खाए। सायद म जस्तो विद्यार्थी उनीहरूले जीवनमा पहिलोपल्ट सामना गर्नु परेको थियो। केही सिप नलागेर उनीहरूले म अबोलालाई प्रिन्सिपल कहाँ पुर्याए। पढाइको माध्यम जुन भाषा हो त्यसैमा म चिलिम भएपछि समस्या त हुने नै भयो। प्रिन्सिपलको बडे मानको टेबल र फोन सेट, कार्पेट, पङ्खाहरू सबै हेरेँ। म उहाँको सामान्यको कुर्सीमा डराउँदै बसेँ। समस्या त पुरा नै। उहाँले जे भन्नुभयो त्यो अङ्ग्रेजी भन्नेसम्म मलाई थाहा भयो, तर अङ्ग्रेजीमा के भन्नुभयो, के सोध्नुभयो उहाँलाई थाहा भयो। मलाई चाहिँ छेउ न टुप्पो केही भएन। एक टक लाएर उहाँलाई हेर्नुबाहेक म के गर्न सक्थेँ? 5 दिनको रेल यात्राको धङधङीले मेरो शिर रिँगाइरहेको थियो। उहाँहरूको अन्तिम फैसला मैले पछि बुझेँ। मेरो हाल बेहाल सबै कुराको हिसाब लाएर सिर्फ 4 महिनाको म्याद तोकेर मेरो भर्ना मन्जुर भएछ। म त फर्किजानु पर्ला भनी डराइसकेको थिएँ। प्रभुलाई धन्यवाद दिएँ। कम्मर कसै 4 महिनाभित्र प्रगति देखाउनै पर्ने भयो। कडा परिश्रम गरे, पुरा प्रार्थना गरे। यी दुईटा कठोर कदम मैले दिन दिन बुझाउनु पर्ने भयो। जिरो अङ्ग्रेजीको स्थितिबाट पढाइ र अध्ययनमा सानो सानो प्रगति गर्दै लगे। हैरान हुन्थे, थकित हुन्थे, निराश पनि हुन्थे। तर म यहाँ सुत्न र मोज गर्न आएको होइन, युद्ध गर्न आएको भनी फेरि आफूलाई जागरुक बनाउँथे। आर्थिक समस्या पनि थियो। फिस घरबाट आउने कुरै थिएन। पढ्न पढाउने काठमाडौँको चर्च आफै थोरै सदस्यको भेटीमा चलिरहेको कुरा मलाई थाहा थियो। कलेजले मलाई छात्रवृत्ति दिने निर्णय गर्यो। दैनिक 2 घन्टा काम गरेर मैले फिस तिर्ने मौका पाएँ। त्यसरी काम गर्नेमा अरू साथीहरू पनि थिए। शौचालय, कार्यालय, बगैँचा आदि सफा गर्ने अनुभव मैले बेङ्गलोरमा बटुलेको थिएँ। राम्रो पकेट खर्च हुने साथीहरूको त रहफै बेग्लै। क्यान्टिनको आलुचप, अमलेट आदि देख्न पाउँथ्यौँ, तर किन्न सक्दैनथ्यौँ। ती धनी विद्यार्थीहरू हामी काममा जुट्दा अमलेटमा मस्ती गरिरहेका हुन्थे। पकेट मनीमा धनी स्टुडेन्टहरू मौकामा हामीलाई धक्काधक्की गर्नमा पछि नपर्ने। हरेक दिन हरेक विषयमा मैले प्रभुमा चोखो भरोसा राखेँ अनि गर्नुपर्ने परिश्रम पनि दिलोज्यानले गरेँ। चौथो वर्षको अन्तिम सेमेस्टरको फाइनलमा मैले प्रथम स्थान हासिल गर्दा कलेजमा सनसनी नै भयो। मलाई साह्रै खुसी लाग्यो। म माथि भएको परमेश्वरको यो कृपा पछिसम्म म जस्तै धेरै विद्यार्थीहरूको लागि उदाहरणहरू, प्रेरणाको कथा बनेको कुरा सुन्नमा आयो। डिग्री तहका अरू विषयहरू पनि सिद्ध्याएपछि मास्टर्स अफ डिभिनिटी एमडीका विद्यार्थीहरूलाई पढाउन इस्वी सम्वत 1987मा बेङ्गलोर जानु परेको थियो। अतिथि शिक्षकको हैसियतले मैले पढाउने विषय थियो विश्वका प्रमुख धर्महरू। मेरा विद्यार्थीहरूमध्ये एकजना विद्यार्थी मसँग ज्यादै तर्सित देखिन्थे। उनलाई मेरो क्लासमा देख्नु बित्तिकै म आफै पनि तर्सेको थिएँ। तिनले मलाई 4 वर्ष बिटिएच अध्ययनको बेला एक दिन आफ्नो नोट देखाउन इन्कार गरेका थिए। मलाई त्यो समय साह्रै मन दुखेको थियो। त्यसबेला म सरसरी नोट लेख्न सक्दिनथिएँ। साथीभाइको नोट हेरेर बिस्तारै सार्नु पर्थ्यो। मलाई मेरो सङ्घर्षको घडीमा हेला गर्ने व्यक्तिको अघि लेक्चर बनी उभिन पुगेकोमा उनलाई केही त असजिलो भयो नै। मैले कुनै अनैतिक व्यवहार अपनाउने सोचै राखिनँ। उनी राम्रा विद्यार्थी थिए। मेरो विषयमा राम्रै अङ्क ल्याए। समयले के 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 मात्र देखाउँछ हामी जान्दैनौँ। मैले 90को दशकमा धर्मशास्त्र र अङ्ग्रेजी साहित्यमा दुई अलग स्नातकोत्तर एमए गरेपछि गत जुन 2010मा बेलायतको वेल्स विश्वविद्यालयबाट विद्यावारिधि पीएचडी पनि हासिल गर्न पाएँ। मेरा दुई परीक्षकमध्ये एकजना हुनुहुन्थ्यो विश्वविख्यात मानवशास्त्री डेभिड गेलनर। गेलनर अक्सफोर्ड विश्वविद्यालयका मानवशास्त्र विभागका प्रमुख पनि हुन्। तर 2 घण्टा लामो मौखिक परीक्षामा मैले डाक्टर गेलनर जस्ता कडा परीक्षकलाई उत्तर दिने बुद्धि पाएँ। परीक्षाको अघि म उहाँसँगै केही हदसम्म घबराएको थिएँ। प्रिय आदरणीय पाठक, यी सबै भनेर मैले मेरो उपलब्धि चर्चा गरेको होइन, बरु कलेला उमेरका मेरा विद्यार्थी भाइ र बहिनीहरूलाई म प्रोत्साहन दिन चाहन्छु। मलाई अझै सम्झना छ, दर्के झरी बर्सिरहेको थियो त्यो दिन जब 16 वर्षको काँचो उमेरमा मैले कहिले नदेखेको इन्डिया जाने निर्णय गरेँ। बसमा म प्रार्थना गर्दै कुसादेवी आएँ अनि एउटा सानो झोला बोकेर उही प्रभुलाई प्रार्थना गर्दै बेङ्गलोर हिँडेँ। बाइबल सिक्ने र पढ्ने रहरले मलाई एक दिन बेलायतबाट पीएचडी प्राप्त गर्ने सौभाग्य पनि दिलाउनेछ भनी कसले भन्न सक्थ्यो र? प्रभुको हात समातेर पूर्ण भरोसा लिई म अज्ञात भविष्यतिर लम्केको थिएँ। वास्तवमा यो मेरो सफलताको कथा होइन, परमेश्वरको अनुग्रह र प्रेमको अचुक प्रमाण हो। ख्रीष्टको प्रेमले मलाई परिवर्तन गर्यो। उहाँको वचन बाइबलले मेरो सोच र दृष्टिकोणलाई गहिरो असर गर्दै लग्यो र मैले सकारात्मक दिशातिर जीवनलाई बढाउन सके। आज यही अवसर, यस्तै चुनौती तपाईँलाई पनि पर्खिरहेको हुनसक्छ। यो परिवर्तन गर्ने शक्ति नामक पुस्तिकाबाट साभार गरिएको जीवन गवाही हो। यो जीवन गवाहीका पात्र हुनुहुन्छ डाक्टर बालकृष्ण शर्मा। यो एकदमै आशिषपूर्ण जीवन गवाही मलाई लागेको कारण हामीले जेएमएस टिभीमा राखेका छौँ। तपाईँहरू पक्कै पनि यो जीवन गवाही सुनेर आशिषित हुनुहुनेछ, विश्वासमा बढ्नुहुनेछ र तपाईँहरू सबैजनालाई परमप्रभु परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।